कुन बेला कसलाई ठोकौँ, कुन बेला कसलाई के गरौँ, सुशासन दिनेलाई होइन। गृहमन्त्रीज्यूको हामीले राजीनामा मागेका छौँ। त्यसैले मानव तस्करीको विषय चाहिँ नि यो पार्टी ऊ पार्टी ऊ पार्टी हुँदैन, पार्टीगत भन्दा पनि यो देशको मुद्दा हो के। यस्तो ठुलो इस्यु भइराख्दाखेरि प्रधानमन्त्रीज्यूले एकदम यसलाई सामान्यीकरण गरेर यो कस्तो त्यो रुखको एउटा पात झर्या जस्तो गरेर बिहेभ गरेर हुन्छ, प्रधानमन्त्रीज्यूले जवाफ दिनु पर्दैन। यो जालो तोड्नु पर्यो। जुन मानव तस्करीको ऱ्याकेट छैन, नेसनल होला इन्टरनेसनल होला, यसमा त चाहिन्छ भने तपाईँको इन्टरपोल पनि गुहार्न सक्नुपर्छ। अरू ठाउँमा पनि त छ नि, नेपालबाट मात्रै तस्कर, यो त विभिन्न ठाउँमा तस्करहरूले विभिन्न संस्था नै खडा गरेर गरिरहेछ नि। भनेपछि अख्तियारले त हेर्ने कर्मचारी होला होइन, अथवा एउटा पोलिटिसियन होला, तर यसले ऱ्याकेट त निकाल्न सक्दैन। त्यो ऱ्याकेट गर्ने छानबिन गर्ने कसले त? गृह प्रशासनले हो। तर गृह प्रशासन जो मान्छेलाई चाहिँ नि पटक पटक पत्र लेखेर यो छानबिन गर है तिम्रोमा यस्तो भइरहेछ भने गरेको छैन भने यो ऱ्याकेट तोड्नको लागि त हामीलाई फुल समिति, यो छानबिन समिति चाहियो क्या। मैले त्यसैले भन्दैछु यो एउटा कर्मचारी एउटा गृहमन्त्रीको विषय होइन, यो ऱ्याकेट हामीले तोड्नुपर्छ। हाम्रा दाजुभाइ दिदीबहिनीलाई प्रोटेक्ट गर्नु पर्यो। सुशासन कायम गर्नको लागि चाहिँ चेरीपिक गर्नु हुँदैन होइन, सेलेक्टिभ बार्गेनिङ गर्नु हुँदैन। तर यसमा मैले सबैजनालाई अनुरोध चाहिँ के गरेँ भन्दा तपाईँहरूको जनप्रतिनिधि र पोलिटिसियनहरूले नगरेको काम, नीतिगत निर्णयको परिभाषा नगरेको काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक लेभलको परिभाषित गरिदिएछ। अब अदालतमा गएर के हुन्छ, यो लिटमस टेस्ट हुन्छ। किन भन्दाखेरि अहिले तपाईँले त पत्र पत्रिकामा पनि पढिसक्नुभयो, अख्तियारले पटक पटक पत्र पठाउँदाखेरि पनि आफ्नो नाक मुनि भ्रष्टाचार भइरहेछ भनेर अख्तियारले होइन संवैधानिक परिषदले भनिसकेपछि पनि यो कर्मचारीको मात्रै हो, अझ त्यही कर्मचारीलाई बचाउन खोज्ने जुन भएको छ त्यसमा धेरै ठुलो एउटा त डेरेलेक्सन अफ ड्युटी गर्नुपर्ने काम हो नि त उहाँको होइन, मन्त्रीज्यूको, त्यो पनि उहाँले नगरेको एउटा होइन। त्यसकारण 64 सालदेखिकै चाहिँ नि अनुसन्धान गरौँ, त्यसको लागि हामीलाई न्यायिक समिति चाहियो भनेर हामीले भनेको हो होइन। दोस्रो यो चाहिँ नि यो हाम्रो घर परिवारबाट हाम्रो छरछिमेकबाट बाहिर नजाने कोही पनि मान्छे छैन। दोस्रो यो चाहिँ नि सानोतिनो यो सबैजनाले भन्छ नि भिजिट भिसा प्रकरण, यसलाई चाहिँ नि हामीले भिजिट भिसा प्रकरण मात्रै नबनाऊ, यो त एउटा मानव तस्करीको माध्यम भएर प्रयोग भइरहेछ। कोही एउटा नेपालीले म अरू देशमा गएर रोजगारी खोज्छु भन्दाखेरि पनि दाम चढाउनु पर्ने, सेटिङमा जानुपर्ने त यो गलत हो। र जुन देशमा चाहिँ नि त्यो गर्न पाइँदैन त्यसमा चाहिँ नि तेस्रो मुलुकमा लगेर त्यो ओमान अथवा अरू देशमा गएर पछि कुवेत अरू देशमा जाने त्यो चाहिँ नि तस्करी हो होइन। त्यसमा हाम्रो स्पेसली यो डोमेस्टिक वर्करको रूपमा काम गर्न नपाए, काम गर्ने त्यसमा रोकिएपछि चाहिँ नि यो तस्करीको बाटोबाट गएछ। यसरी गएको भए चाहिँ नि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कुनै पनि लेबर प्रोटेक्सनको अधीनमा भएन। कोही कसैले के स्टुडेन्ट भिसामा जाला, कसैले तपाईँको श्रमिकको भिसामा जाला, कसैले तपाईँको भिजिट भिसामा जाला होइन। कुनै कुनै देशमा भिजिट भिसामा गइसकेपछि वर्क भिसामा पनि कन्भर्ट गर्न मिल्ने रहेछ, जसरी दुबई।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि हामीले यसमा अहिलेसम्म के भएको छ बुझ्नुपर्छ है। उपसमितिले एक लेभलको काम गरेर यो फुल समितिमा पठायो। त्यो फुल समितिमा पठाउँदै गर्दाखेरि मेरो चाहिँ नि शर्त थियो होइन, यसमा मैले नोट अफ डिसेन्ट लेख्छु, यो भएन भने भनेर। हामीले के गरेका थियौँ भन्दाखेरि यो शिक्षा विधेयकलाई उपसमितिमा बसे पनि यसलाई परिष्कृत गर्न बाधा पर्ने छैन र इसिडीमा चाहिँ नि मन्त्रालयले स्वयं यो 2 वर्षको राख्ने हामीले अग्री गरिसकेका थियौँ र विद्यालय शिक्षाभित्रको परिभाषामा ल्याउने अग्री गरिसकेका थियौँ। त्यसमा हाम्रो सर्वसम्मत भइसकेको थियो र निजीमा पनि सांसदज्यूहरू एउटा ठाउँमा आइसक्नु भएको थियो। 15 वर्षमा चाहिँ नि शिक्षा क्षेत्रलाई गैर नाफामूलक गर्ने भनेर हामी अग्री गरिसकेका थियौँ होइन। यो परिवेशमा हालका शिक्षा मन्त्रीज्यूले चाहिँ नि समितिको बैठक नै लास्ट मिनटमा गएर नआउने भनेर भनिदिने होइन। त्यसपछि यो अनिश्चितकाल शिक्षा विधेयकमा चाहिँ अनिश्चितकाल छलफल नगर्ने भनेर त्यस्तो खालको हामीलाई मेसेज पठाएको हामीलाई सूचना आएको छ। यो हामीले सभामुखलाई पनि भनिसकेका छौँ होइन। तर इभन सभामुखको साइडबाट पनि सरकारलाई चाहिँ नि प्रेसर नपुगेको हो जस्तो पनि लागिरहेछ। शिक्षा विधेयकमा हामीले सांसदज्यूहरूले हामी सबैजनाले चाहिँ एउटा डिपार्चर खोजेका छौँ। डिपार्चरको लागि के के गर्नुपर्छ फाउन्डेसन, त्यसमा काम गरेका छौँ। र शिक्षा विधेयकलाई चाहिँ नि अहिले नेपाल सरकारले हस्टेज बनाउन खोजेको छ होइन, लिटरली बन्धकी राख्न खोजेको छ। किन भन्दाखेरि एउटा चाहिँ इसिडीलाई 2 वर्षमा लाने कुरा छ, अहिले निजीमा इसिडी 4 वर्षमा चल्छ। तर सबै अनुसन्धानहरूले यो मन्त्रीज्यू स्वयंले होइन, पूर्व मन्त्रीज्यू स्वयंले एउटा अध्ययन टोली बनाएर यो चाहिँ 2 वर्ष भयो भने अरू देशको बेस्ट प्र्याक्टिस हेरेर पनि 2 वर्ष भयो काफी हुन्छ भनेर अध्ययनले देखाउँछ होइन। भनेपछि विद्यालय शिक्षालाई इसिडीलाई जब विद्यालय शिक्षामा ल्याउँछौँ तब निजीहरूले पनि 4 वर्ष गर्न पाउँदैन, 2 वर्ष मात्रै गर्छ होइन, करिकुलम एउटै भइसकेपछि। यो एउटा हाम्रो प्रधानमन्त्रीज्यूले त प्याप्सनको कार्यक्रममा गएर मुनाफा कमाउने भन्नुभएको थियो होइन, उहाँको त्यो विचारसँग नमिलेर पनि यो अड्केको होला। दोस्रो, निजीलाई गैर नाफामूलक बनाउनुपर्छ भनेर जुन सांसदज्यूहरू एउटा ठाउँमा आएको थियो त्यो पनि उहाँको प्याप्सनको कार्यक्रममा गएर मुनाफा कमाऊ भनेर उहाँले जुन भन्नुभयो त्यसको धारणासँग पनि नमिलेकोले विद्यालय शिक्षा अड्केछ।
भनेपछि उपसमितिले दिएको जुन सुझाव छ, तपाईँहरूले जुन निष्कर्ष निकाल्नु भएको छ त्यसलाई अल्झाउनका लागि चाहिँ प्रधानमन्त्री स्तरबाटै त्यो प्रक्रियालाई अगाडि बढाउन खोजिएन भन्ने आरोप हो तपाईँहरूको।
मेरो बुझाइ त्यो हो होइन, किनभने हामीले उपसमितिमा के भन्छ निजीका पनि बोलाएको थियौँ, त्यति बेला हिसानका अध्यक्षज्यू पनि आउनुभएको थियो र लामै उहाँले बोल्नु पनि भयो होइन। प्याप्सनका पनि एनप्याप्सनका पनि बोलाएको थियौँ, उहाँहरूको पर्सपेक्टिभ पनि सुनियो। र अहिले प्रधानमन्त्रीको नेपाल सरकारको लाइन चाहिँ नि र हालका मन्त्रीज्यूको लाइन चाहिँ नि ठ्याक्कै निजीले जे उहाँहरूलाई भन्नुहुन्छ उहाँले ठ्याक्कै त्यही बोलिदिनुहुन्छ। हाम्रो 3 खम्बे अर्थनीति भन्नुहुन्छ हो त, तर 3 खम्बे अर्थनीतिमा पनि निजीले लगानी गर्दाखेरि गैर नाफामूलक पनि छ त। त्यो नभएको भए त तपाईँको कम्पनी दर्ता गर्दाखेरि किन गैर नाफामूलक कम्पनीमा दर्ता गर्न दिने हो होइन। यो सबै अड्केर मलाई चाहिँ लाग्छ क्याम्पेन फाइनेन्सिङ गरेर जोडिया छ। यो शिक्षा क्षेत्र हेर्दाखेरि यो भौतिक पूर्वाधार जस्तो ठुलो ठुलो भौतिक पूर्वाधारमा कमिसन खाने जस्तो नहोला, तर जति पनि यो अरू सम्बन्धन दिने अथवा तपाईँको ठ्याक्क एडमिसन खोल्दाखेरि सरकारीमा जहिले पनि हडताल हुने अनि प्राइभेटमा एडमिसन सकेपछि बल्ल सरकारीमा खोल्ने होइन, तोडफोड हुने, यो धेरैवटा कुरा चाहिँ नि मलाई जहाँसम्म लाग्छ क्याम्पेन फाइनेन्सिङसँग जोडे जस्तो लाग्छ।
अब के
यो भनेको चुनावमा चाहिँ
डोनेसन
चुनावमा क्याम्पेन फाइनेन्सिङ भने त्यतातिर जोडिया भन्नुभएको।
हो, मलाई चाहिँ त्यस्तै लाग्छ।
अनि यो पिएमले नै यसमा रोक्नलाई भूमिका खेलेको भन्ने हो।
अब उहाँले प्याप्सनमा जे अभिव्यक्ति दिनुभयो प्याप्सनको कार्यक्रममा मुनाफा कमाऊ भनेर, र हाल यो दुईटा कुरामा आएर मेनली हाम्रो अड्केको हो। अर्को पनि विषयहरू छ, जस्तै इआरओलाई हामीले शैक्षिक सुधार केन्द्र होइन प्राधिकरण बनाउनु पर्यो, स्वायत्त बनाउनु पर्यो, अर्को यो एउटा विषय छ। यो तिनवटा एरियामा चाहिँ नि डिपार्चरै हुन्छ होइन। इसिडी बाल विकास हाम्रो शिक्षा पनि विद्यालय शिक्षामा ल्याउने त परिभाषामा आइसक्यो, तर बाल विकासमा काम गर्ने शिक्षकहरूको वृत्ति विकास केही नगर्ने हो भने त कसले आएर चाहिँ नि 20 वर्षसम्म त्यही एउटा मात्र पोजिसन, त्यही एउटा मात्र स्यालेरीमा काम गर्छ त होइन र? त्यसमा चाहिँ नि हामीले टेक केयर गर्नु पर्यो भनेर हाम्रो अडान हो। जब विद्यालय शिक्षामा ल्याइसक्यौँ शिक्षकहरूको त वृत्ति विकास त गर्नु पर्यो नि।
मान्यज्यू, जस्तो सदन लामो समयदेखि अवरोध छ, प्रतिपक्षहरूले रासपाले के माग राखेको यो व्यवहारिक पक्ष नै केलाउन सकेन, संसद मात्र अवरुद्ध भयो भनेर तपाईँहरूमाथि आरोप लाउँदै हुनुहुन्छ। अलिकति अस्पष्ट भएको रासपा सुरुमा माग उठाउँदै गर्दाखेरि गृहमन्त्रीको विषयमा
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिल्यैदेखिको तिनवटा स्पष्ट माग छ। म यहाँहरू सब हजुरको मिडिया मार्फत सबै जनतालाई भन्न पनि चाहन्छु। पहिलो त हामीले गृहमन्त्रीज्यूको राजीनामा मागेका छौँ। किन भन्दाखेरि अहिले तपाईँले त पत्र पत्रिकामा पनि पढिसक्नुभयो, अख्तियारले पटक पटक पत्र पठाउँदाखेरि पनि आफ्नो नाक मुनि भ्रष्टाचार भइरहेछ भनेर अख्तियारले होइन संवैधानिक परिषदले भनिसकेपछि पनि यो कर्मचारीको मात्रै हो, अझ त्यही कर्मचारीलाई बचाउन खोज्ने जुन भएको छ त्यसमा धेरै ठुलो एउटा त डेरेलेक्सन अफ ड्युटी गर्नुपर्ने काम हो नि त उहाँको होइन मन्त्रीज्यूको, त्यो पनि उहाँले नगरेको एउटा होइन, त्यसकारण गृहमन्त्रीज्यूको हामीले राजीनामा मागेका छौँ। दोस्रो, यो चाहिँ नि सानोतिनो यो सबैजनाले भन्छ नि भिजिट भिसा प्रकरण, यसलाई चाहिँ नि हामीले भिजिट भिसा प्रकरण मात्रै नबनाऊ, यो त एउटा मानव तस्करीको माध्यम भएर प्रयोग भइरहेछ। त्यसैले मानव तस्करीको विषय चाहिँ नि यो पार्टी ऊ पार्टी ऊ पार्टी हुँदैन। यो 64 सालदेखिकै चाहिँ नि अनुसन्धान गरौँ, त्यसको लागि हामीलाई न्यायिक समिति चाहियो भनेर हामीले भनेको हो होइन। दोस्रो, यो चाहिँ नि यो पार्टीगत भन्दा पनि यो देशको मुद्दा हो के। हाम्रो घर परिवारबाट, हाम्रो छरछिमेकबाट बाहिर नजाने कोही पनि मान्छे छैन। कोही कसैले के स्टुडेन्ट भिसामा जाला, कसैले तपाईँको श्रमिकको भिसामा जाला, कसैले तपाईँको भिजिट भिसामा जाला, होइन? कुनै कुनै देशमा भिजिट भिसामा गइसकेपछि वर्क भिसामा पनि कन्भर्ट गर्न मिल्ने रहेछ, जसरी दुबई। त्यसरी जाने नेपालीलाई यो नेपाल कोही एउटा नेपालीले म अरू देशमा गएर रोजगारी खोज्छु भन्दाखेरि पनि दाम चढाउनु पर्ने, सेटिङमा जानुपर्ने त यो गलत हो। र जुन देशमा चाहिँ नि त्यो गर्न पाइँदैन त्यसमा चाहिँ नि तेस्रो मुलुकमा लगेर त्यो ओमान अथवा अरू देशमा गएर पछि कुवेत अरू देशमा जाने त्यो चाहिँ नि तस्करी हो, होइन? त्यसमा हाम्रो स्पेसली यो डोमेस्टिक वर्करको रूपमा काम गर्न नपाए, काम गर्ने त्यसमा रोकिएपछि चाहिँ नि यो तस्करीको बाटोबाट गएछ। यसरी गएको भए चाहिँ नि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कुनै पनि लेबर प्रोटेक्सनको अधीनमा भएन। केही भयो भने कहाँ गुहार गर्ने पनि उहाँहरूसँग उपाय भएन। त्यसैले यो चाहिँ नि पार्टीगत होइन, यो हामी समस्त देशवासीको चासोको विषय हो। यसमा त समिति चाहिन्छ छानबिनको लागि न्यायिक समिति चाहिन्छ। र तेस्रो, यस्तो ठुलो इस्यु भइराख्दाखेरि प्रधानमन्त्रीज्यूले एकदम यसलाई सामान्यीकरण गरेर यो कस्तो त्यो रुखको एउटा पात झर्या जस्तो गरेर बिहेभ गरेर हुन्छ, प्रधानमन्त्रीज्यूले जवाफ दिनु पर्दैन। हाम्रो यो तिनवटा माग छ, यसमा हामी सुरुवातीदेखि अडिग छौँ।
यो छलफल त भइरहेछ नि सभामुखको आह्वानमा, प्रमुख सचेतकहरू गइराख्नु भएको छ दिनदिनै। यसको त्यसो भए औचित्य नभएको, पिएमको इनिसिएसन नभएसम्म यसको निकास ननिस्किने ठान्नु भएको। अब
यो विषयमा त प्रमुख सचेतकज्यूलाई नै सोधौँ, होइन, कुन लेभलको कुन टोनमा कन्भर्सेसन कुराकानी भएको छ भनेर। तर हामीले खोजेको त सभामुखबाट रुलिङ हो।
जस्तो
तत्काललाई संवैधानिक आयोग छ नि अहिले अख्तियारले छानबिन गर्ने, अख्तियारको छानबिन टुङ्गिसकेपछि छुट्टै न्यायिक समिति बनाउने कुरा पनि आइरहेको छ। यसमा राष्ट्रसभा सहमत हुन्छ।
यसमा त एकदम स्पष्ट, म धन्यवाद यो प्रश्न सोध्नु भएकोमा है। अख्तियारले छानबिन गर्ने भनेको तपाईँको राष्ट्रसेवकहरूको हो, कर्मचारीहरूले के गर्यो अथवा उसले के गर्यो भनेर। के भन्छ, अख्तियारले निजी क्षेत्रमा गएर त छानबिन गर्न सक्छ, सक्दैन। यो जालो तोड्नु पर्यो। यो जुन मानव तस्करीको ऱ्याकेट छैन, नेसनल होला इन्टरनेसनल होला, यसमा त चाहिन्छ भने तपाईँको इन्टरपोल पनि गुहार्न सक्नुपर्छ। अरू ठाउँमा पनि त छ नि, नेपालबाट मात्रै तस्कर, यो त विभिन्न ठाउँमा तस्करहरूले विभिन्न संस्था नै खडा गरेर गरिरहेछ नि। भनेपछि अख्तियारले त हेर्ने कर्मचारी होला होइन, अथवा एउटा पोलिटिसियन होला, तर यसले ऱ्याकेट त निकाल्न सक्दैन। त्यो ऱ्याकेट गर्ने छानबिन गर्ने कसले त? गृह प्रशासनले हो। तर गृह प्रशासन जो मान्छेलाई चाहिँ नि पटक पटक पत्र लेखेर यो छानबिन गर है तिम्रोमा यस्तो भइरहेछ भने गरेको छैन भने यो ऱ्याकेट तोड्नको लागि त हामीलाई फुल समिति, यो छानबिन समिति चाहियो क्या। मैले त्यसैले भन्दैछु यो एउटा कर्मचारी, एउटा गृहमन्त्रीको विषय होइन, यो ऱ्याकेट हामीले तोड्नुपर्छ, हाम्रा दाजुभाइ दिदीबहिनीलाई प्रोटेक्ट गर्नु पर्यो। त्यसकारण चाहिँ नि हामीलाई यो न्यायिक छानबिन समिति चाहियो।
मैले जोड्नु खोजेको छु, अहिलेलाई चाहिँ अख्तियारले छानबिन गर्ने अनि पछि चाहिँ न्यायिक छानबिन समिति बनाउने गरेर चाहिँ संसदको अवरोध हुन सक्छ, राष्ट्रसभा सहमत हुन्छ यसमा।
त्यसमा मलाई त लाग्दैन, किनभने अख्तियारले यो त्यो त कस्तो भन्छ, सापट्टिको अग्रिमेन्ट हुन्छ क्या त्यो। अख्तियारले कति दिन लाएर छानबिन
मुद्दा चलाएपछि उहाँ निलम्बनको प्रक्रियामा हुनुहुन्छ। अरूले चाहिँ यो राजनीतिक कुण्ठा हो भन्दै गर्दा कसरी बुझेको छ रासोपाल चाहिँ विषयलाई?
मैले कसरी बुझेको छु म स्पष्ट भन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो मैले विधेयकमा, संशोधन विधेयकमा मैले संशोधन राख्दै गर्दाखेरि पनि स्पष्ट के भनेको छु भन्दाखेरि अख्तियारले नीतिगत निर्णय हेर्न मिल्दैन। अख्तियारको हरेक वर्षको वार्षिक प्रतिवेदनमा नीतिगत निर्णयको परिभाषा गरिदेऊ न लौ भनेर उसले भनिरहेछ। यो सङ्घ मात्रै होइन, पालिकादेखि सबै ठाउँमा सानो तहको कर्मचारीले गर्नुपर्ने पनि यो कार्यपालिका अथवा यो मन्त्रीमण्डलमा ल्याउने गरिया छ। हामीलाई नीतिगत निर्णयको परिभाषा चाहियो भनेको छ। मलाई चाहिँ यो गजबको लिटमस टेस्ट हुन्छ जस्तो लाग्छ होइन। यो राजनीतिकर्मीहरूले नीतिगत निर्णयको परिभाषा गरि नै नदिने, त्यो नीतिगत निर्णयको परिभाषा गर्नु पर्यो भनेर यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विधेयक अड्केको हो समितिमा। यो तपाईँहरू सबैले बुझ्नुपर्छ। दुईटा विधेयक सँगै थियो, भ्रष्टाचार को संशोधन विधेयक र त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधन विधेयक, दुईटा विधेयक सँगसँगै खास जहिले जान्छ।
निवारण।
भ्रष्टाचारको चाहिँ टेबल गरे, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ टेबल गरेन। किन? यही नीतिगत निर्णयको परिभाषा गर्नुपर्छ भनेर हाम्रो नेताजीहरूको टाउको दुखेर उहाँले नगर्नु भएको हो होइन। तर यसमा त अख्तियारले लिएको कदम राम्रो छ नि। उहाँहरूले एक स्टेप लिएर ल नि त तिमीहरूले नगर्ने भने नीतिगत निर्णयको परिभाषा हामी आफै गर्छौँ भनेर गरेको हो, राम्रो हो, गर्नुहोस्। त्यो गएर अल्टिमेटली अब उहाँहरूले दर्ज गर्ने त अदालतमै हो, अदालतले यसको निर्क्योल गरिदिन्छ। अब पोलिटिसियनले गर्दै नगर्ने भनेपछि त कसै न कसैले त स्ट्यान्स लिनु पर्यो नि, त्यसैले त्यो राम्रै छ
यसलाई पोलिटिकल प्रतिशोधको रूपमा लिएको छ क्या यसले चाहिँ, नेकपा यसले चाहिँ।
होइन। यस्तो टाइमिङ चाहिँ नि एकदम यो त कस्तो भन्दाखेरि सबैजनाको उसको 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 सबैको खल्तीमा राखेर गर्ने, अनि कुन बेला निकाल्ने कुन बेला निकाल्ने, जहिले यो ल्याङल्याङ गर्ने तरिका के छानबिन गरेर त्यति धेरै पावर छ।
नियमित प्रक्रियामा भएन भने।
नियमित प्रक्रियामा जानुको साटो यो चेरी पिकिङ के, कुन बेला कसलाई ठोकौँ कुन बेला कसलाई के गरौँ, सुशासन दिनेलाई होइन, आफ्नो अभिष्ट पुरा गर्नको लागि चाहिँ नि गरिएको डेफिनेटली देखिन्छ। किनभने अहिले मात्र हो त, धेरै अगाडिदेखि नै हो नि त यो भएको। त्यो एउटा चाहिँ नि यो सुशासन कायम गर्नको लागि चाहिँ चेरी पिक गर्नु हुँदैन होइन, सेलेक्टिभ बार्गेनिङ गर्नु हुँदैन। तर यसमा मैले सबैजनालाई अनुरोध चाहिँ के गरेँ भन्दा तपाईँहरूको जनप्रतिनिधि र पोलिटिसियनहरूले नगरेको काम, नीतिगत निर्णयको परिभाषा नगरेको काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक लेभलको परिभाषित गरिदिएछ। अब अदालतमा गएर के हुन्छ, यो लिटमस टेस्ट हुन्छ,
अन्तिम प्रश्न जान्छु, जस्तो पतञ्जलीमा माधव कुमार नेपाल मुछिसकेपछि गिरिबन्धुमा अब त्यो पनि अख्तियारमै छ, यो पनि सँगसँगै फाइल अगाडि बढाइदिए हुन्थ्यो भन्ने बहस सामाजिक सञ्जाल हुँदैछ, आजबाट सुरु भएको छ। के लाग्छ तपाईँलाई, सम्भव देख्नुहुन्छ?
त्यो टाइमलाइन हेर्नुपर्छ होइन। एउटा नीतिगत निर्णयको नीतिगत भ्रष्टाचारको व्याख्या चाहिँ नि तपाईँले त्रिताल सरको पोस्टमा गर्यो भन्दाखेरि कानुन नै क्याप्चर गरेर गर्ने चाहिँ नि अर्को नीतिगत भ्रष्टाचार हो। तपाईँले भूमि ऐनको 8औं संशोधन एकताली हेरौँ, मलाई जहाँसम्म लाग्छ 8औं संशोधनमा प्रस्ताव गरेको भन्दा बढी पास भएर आएको हो कि, त्यति बेला त म थिएन, त्यति बेला अरू लङ टर्म पत्रकार साथीहरू र विज्ञहरू हुनुहुन्थ्यो होला। त्यो एकताली हेर्नु, त्यो कानुन बनाएरै गरेको हो कि के गरेको हो भनेर त्यसमा चाहिँ नि मेरो अहिले हालको लागि चाहिँ नि त्यो चेक गर्नुपर्छ, त्यो लिटमस टेस्ट हुन्छ भनेर अहिले चाहिँ मेरो धारणा त्यो भयो है। हस्।